हरि एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन, चैत्र महिनाको शुक्ल पक्षको एकादशी यानि कि कामदा एकादशीको यस पावन दिनमा हजुरहरू समक्ष कामदा एकादशी व्रत कथा महात्म्य लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हामीले जीवनभर कति पाप गर्यौं, कति झुटो बोल्यौं, कतिसँग झगडा भयो, कतिसँग दुर्वाच्य वचनहरू बोल्यौं, कतिसँग राम्रो भयो होला, कतिसँग मनमुटाव भयो। हामीले एकादशीको दिन आज यस पवित्र पावन दिनका दिन हामीले जीवनभर जतिसुकै पाप, हत्या, हिंसा, कुकर्महरू गरेका थियौं, अरूको कुभलो चिताएका थियौं भने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त आजको यस पवित्र पावन घडीमा पवित्र पावन दिनका दिन व्रत बस्नु भएको छ। व्रत पनि इन्द्रियहरू मजबुत हुने, इन्द्रियहरू कमजोर नहुनेहरूले बस्नु भएको छ। तर कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विडम्बनावश व्रत बस्न सक्नु भएको छैन, व्रत बस्न पाइरहनु भएको छैन। किन? किनकि उहाँहरू बुढाबुढी हुनुभयो, रोगले च्यापो, व्रत बस्छु त भन्दा हुँदैन, हात कामेर थरथर थरथर थर हुन्छ, प्रेसर छ, सुगर छ, दबाईहरू खाइरहनु पर्छ। हो यस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्रत बस्न सक्नेले त बस्नु भएको छ, व्रत कथा महात्म्यहरू श्रवण गर्नुभएको छ, एकदम राम्रो हो, यो त एकदम शुभ पुण्य हो। तर कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले परदेशमा भएर विविध कारणवश व्रत बस्न खोज्दा खोज्दै व्रत बस्न पाइरहनु भएको छैन। हो उहाँहरूले आजको यस पवित्र पावन दिनका दिन व्रत कथा महात्म्य मात्रै श्रवण गर्नुभयो भने पनि ठुलो अक्षय पुण्य प्राप्त मिल्छ। किनकि भगवानलाई त थाहा छ, भगवानले सबै जान्नु भएको छ, भगवानले सबै देख्नु भएको छ, भगवानले सबै बुझ्नु भएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्रत बस्न खोज्दा खोज्दै पनि व्रत बस्न पाइरहनु भएको छैन भनेर बुझिरहनु भएको छ। यो वर्षको अन्तिम एकादशी हामीले आजको दिनमा व्रत बस्नेले पनि, व्रत नबस्नेले पनि, व्रत कथा महात्म्य श्रवण गर्नेले, व्रत कथा महात्म्य श्रवण नगर्नेले पनि उहाँहरूले यो कुरा भगवानलाई प्रार्थना गर्नु पर्यो, हे प्रभु, हे परमात्मा, यस वर्षको यो अन्तिम एकादशी, यो वर्ष मैले के कस्ता कुकर्महरू गरेँ होला, कतिलाई नराम्रो वचन बोले होला, यी सबै कुराहरू हजुरले मलाई माफ गरिदिइबक्सेला, एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिनु बक्सेला र अब आउने नव वर्ष हजुरले राम्रो र राम्रो तरिकाले जिउन सिकाइदिनु होला, हजुरले आशीर्वाद दिइबक्सेला भनेर यस वर्षको अन्तिम एकादशीको दिन हजुरले भगवानलाई सम्झेर माफ माग्नुहोला। र मैले जीवनभर जे जति कुकर्म गरेँ ती सबै कुकर्महरू सबै पापबाट क्षमा गरिदिनु होला भनेर यसरी भगवान श्रीहरिसँग क्षमा याचना माग्नुहोला। समादरणीय भक्त सज्जन, यो वर्ष हामीले कतिको मन दुखायौँ, कतिसँग दुर्वाच्य वचनहरू बोल्यौँ, यी सबै कुकर्महरूबाट मलाई माफ गरिदिइबक्सेला है। मेरा जे जति शत्रु बनाए यो वर्षमा, अब आउने वर्षमा मेरा जे जति शत्रुहरू छन् सबै मित्र बनाइदिनु होला है भनेर सबैसँग नराम्रो वचनहरू नबोल्ने, सबैसँग राम्रो हुने यो भाव लिएर हजुरहरूले अगाडि बढ्नुहोला। यो वर्ष हामीले जीवनभर कति पाप गर्यौँ, कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ, यी सबै पापहरूबाट छुटकारा मिलोस् हे प्रभु, हे परमात्मा भनेर भगवानलाई सम्झेर अब आउनुहोस् समादरणीय भक्त सज्जन, हामीले पनि अब यस वर्ष पवित्र पावन दिनका दिन यसको यो वर्षको अन्तिम एकादशी कामदा एकादशीको दिन व्रतकथा महात्म्य श्रवण गरौँ। व्रतकथा महात्म्य श्रवण गर्नुभन्दा पूर्व उनै श्री हरिलाई सम्झिएर उनै श्री हरिमा तन मन लगाएर श्री हरिको ध्यान गरौँ। तत्पश्चात हामी यो कामदा एकादशीको व्रतकथा महात्म्य श्रवण गर्नेछौँ। आउनुहोस् अब ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदा यसुरा प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। समादरणीय भक्त सज्जन, अब हामी एकचित्त भएर कामदा एकादशीको व्रत कथा महात्म्य श्रवण गर्दैछौँ। यो कामदा एकादशीको व्रत कथा महात्म्यको त सानो महिमा बताइएको छैन समादरणीय भक्त सज्जन। यो कामदा एकादशीको व्रत कथा यदि कोही जनले सुन्छ अथवा पाठ मात्रै गर्छ भने पनि उसलाई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ अरे र ब्रह्म हत्या जस्ता ठुला ठुला पापहरू सबै सखाप भएर जान्छन् अरे। जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, यो एक जन्म होइन, दुई जन्म होइन, तीन जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू पनि भगवानले सबै सखाप बनाइदिनुहुन्छ अरे सज्जन। यति ठुलो महिमा बताइएको छ यो चाहिँ नै कामदा एकादशीको। तसर्थ समादरणीय भक्त सज्जन, अब आउनुहोस् हामी पनि विलम्ब नगरिकन कथामा प्रवेश गरौँ, कथामा प्रवेश गरौँ। अब यहाँनिर चैत्र महिनाको शुक्ल पक्षको एकादशी कामदा एकादशीको व्रत कथा हजुरहरूले पनि श्रवण गर्नुहोला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा थिच्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, इष्ट मित्र, छर छिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। र हजुरहरूले भिडियो भने स्किप नगरिकन कथा श्रवण गर्दाखेरि काट्दै श्रवण गर्नु हुँदैन, सुरुदेखि अन्तिमसम्म अवश्य पनि श्रवण गर्नुहोला भन्दै अब आउनुहोस् कथामा प्रवेश गरौँ। अब आज हामी दशौं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। यहाँनिर सुतजी महाराजले बताउनु भएको छ, देवकी नन्दनम कृष्णम वासुदेवात्मजम हरिम नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम। सुतजी महाराजले भन्नुभयो, देवकी नन्दन वासुदेवका छोरा हरि श्री भगवानलाई म नमस्कार गर्दछु र ठूला ठूला महापातक पापहरू नाश गर्ने कथा म भन्दछु भनेर यसरी बताउँदै हुनुहुन्छ। जुन कथा महात्मा कृष्णजीले युधिष्ठिरजीलाई बताउनु भएको थियो ती अनेक प्रकारका पाप कथा, पाप नाश गर्ने एकादशी महात्म्यहरू म भन्दछु भनेर यसरी भन्दै हुनुहुन्छ। 18 पुराणका महात्म्यहरूबाट व्यासजीले छानेर निकाल्नु भएका 24वटा एकादशीको कथा जुन लेख्नु भएको छ, ती एकादशीको कथा मध्ये म यो चैत्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशी कामदा एकादशीको व्रत कथा भन्दछु। हजुरको भाग्यले नै म आज यहाँ उपस्थित भएको छु भनेर यसरी बताउँदै हुनुहुन्छ। युधिष्ठिरजी महाराजले यति भनिसकेपछि प्रश्न गर्नुहुन्छ, वासुदेवं नमस्तुभ्यं कथयास्यमग्रत चैत्रस्य शुक्ल पक्षे तु किं नामैकादशी भवेत्। हे वासुदेव, हजुरलाई नमस्कार छ। हजुर अब मलाई कृपा गरेर यो कुरा बताइदिइबक्स्योस्। योभन्दा अघिल्लो एकादशीका बारेमा त हजुरले सबै कुरा बताइदिनु भयो, सबै कुरा मैले बुझेँ। अब नजिकिँदै गरेको यो चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी आउँछ, त्यसका व्रतविधि के हो, त्यसका नियम के हो, कुन विधिले व्रत बस्दाखेरि कस्ता कस्ता पापीहरू तरेका थिए, यसको इतिहास के हो, यसको सत्य कुरो के हो, त्यो कुरो मलाई हजुरले म माथि दया गरेर बताइदिइबक्स्योस् भनेर यस्तो प्रकारबाट युधिष्ठिरजीले महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणुष्वैकमनाराजन कथमेतां पुरातनीं वसिष्ठो यामकथयत् प्राग दिलीपाय पृच्छते। हे राजन, यो पुरानो कथा एकदम म तिमीहरूलाई सुनाउँदैछु, एक चित्त भएर कथा सुन। जुन कथा सोध्ने भनेका दिलीपलाई उहिले वशिष्ठजी महाराजले बताउनु भएको कथा यहाँनिर म बताउँदैछु। ऊ समयमा दिलीपले वशिष्ठजी महाराजलाई प्रश्न गर्नु गरेका थिए, त्यही कथा म बताउँदैछु। के भनेर प्रश्न गरे त एक चित्त भएर श्रवण गर। साधु पृष्ठम नृपश्रेष्ठ कथयामि तवाग्रत एकादशी पुण्यतमं पापेन्धन दवानलः। हे भगवान प्रभु, म केही कुरो सुन्न चाहन्छु, कृपा गरेर त्यो कुरो मलाई बताइदिइबक्स्योस्, किनभने भाग्यले नै पुण्यदायक गर्ने मौका मिल्दछ। त्यसकारण चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यो कुरो कृपा गरेर बताइदिइबक्स्योस् भनेपछि वशिष्ठजी महाराजले यहाँनिर भन्नुभयो, साधु पृष्ठम नृपश्रेष्ठ कथयामि तवाग्रत एकादशी पुण्यतमा पापेन्धन दवानलः।
तब वशिष्ठजी महाराजले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। म त्यो तिम्रो सामु भन्दछु, एकचित्त भएर सुन। त्यो अत्यन्त पवित्र एकादशी त पापरूपी दाउरालाई जसरी एकैचोटि जडेलो लागेर सखाप हुन्छ, त्यस्तै पापहरूलाई एकैचोटिमा सखाप बनाइदिने यो पवित्र र पावन एकादशीको व्रत कथा म तिमीलाई भन्दछु। पापहरूलाई पनि नाश गर्ने, पुत्र नहुनेलाई पुत्र दिने, यसको कथा म भन्दछु, सुन। कुनै समयमा सुवर्ण र रत्नहरूले झकिझकाउ भएको अत्यन्तै राम्रो रत्नपुर नाम गरेको नगरमा घमण्डले चुर भरिएको पुण्डरीक आदि नाम गरेका पर्वतेहरू रहन्थे। गन्धर्व, किन्नर र अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगरमा पुण्डरीक नामको राजा राज्य गर्दथ्यो। त्यस नगरमा अत्यन्तै राम्री अप्सरा ललिता नाम गरेकी थिइन् भने उनका पति अत्यन्तै राम्रो ललित नाम गरेका गन्धर्व रहने गर्दथे। ती दुवै दम्पति प्रीतियुक्त थिए र सधैँ कामसक्त रहन्थे। धनधान्यले परिपूर्ण आफ्नो सुन्दर घरमा सधैँ ठाटबाटले रहने गर्दथे। ललिताको हृदयमा हमेशै उसको पति रहने गर्दथे भने ललितको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता बास गर्ने गर्दथिन्। कुनै समयमा पुण्डरीक आदि गरिएका गन्धर्वहरू सभाहरूमा रहेर भजन कीर्तन गर्ने, गाना गाउने उत्सव चलिरहेको थियो। त्यसै दिन त्यहीँ आफ्नी पत्नी बिना ललित एक्लै आएर गीत गाइरहेका थिए। किन्तु उनको मनमा ललिताको यादले गर्दा, ललितालाई सम्झिने गर्दाखेरि उनले तालमा जिब्रो चुक्न पुग्यो। उनले के कथा गर्दैछु, उनले के गीत गाउँदैछु, कहाँ सुर चुक्यो, कहाँ ताल चुक्यो, केही मेसै पाएनन्। त्यस्तो प्रकारबाट मेसो नपाइसकेपछि त्यत्तिकैमा उनले गाइरहेका थिए। गाउँदा गाउँदै गाउँदा गाउँदै के भयो त भने मनोभावं विदित्यस्य कर्कोटो नागसत्तम पदबन्धुच्युति तस्य पुण्डरीके न्यवेदये। ती पर्वतहरूमा श्रेष्ठ कर्कोटले त्यसको मनको भाव बुझ्यो र जानेर त्यस ललितको गीतमा लयको ताल चुकेको त्यो पुण्डरीक राजालाई गएर बिन्ती चढायो, हे प्रभु, हे परमात्मा, हजुरको त यसले गर्नुसम्म गर्यो, सबै बेइज्जत गर्यो, के भयो के भयो भनेर पुण्डरीक राजाले भन्न लागे। त्यसो भनिसकेपछि त्यो कर्कोटले भन्यो, हे प्रभु, हजुरको यहाँ यत्रो इज्जत छ, यत्रो सभामा यत्र मान्छेहरू आएका छन्, तर त्यसले गीत गाउँदाखेरि कसरी गाइरहेको छ, सुर र ताल चुकिरहेको छ, त्यो विषय वासनाले लिप्त भएर, कामासक्तले चुक्त भएर त्यसले हजुरको बेइज्जत गरेर त्यो आफ्नी पत्नीलाई सम्झेर त्यस्तो प्रकारबाट बेसुरा गीत गाइरहेको छ भनेर यसरी कुरो लगाइदिइसकेपछि तब त्यहीँ राजा पुण्डरीकले त्यसलाई श्राप दिन भनेर जुरुक्क उठेर त कामातुर चित्त भएर त्यस ललितलाई भने, हे मूर्ख, त त कामुक रहेछन्, यस्तो मेरो यति ठुलो सभामा तैँले मेरो बेइज्जत गरिस्, यत्रो सभामा मेरो छुट्टै इज्जत थियो, गाउँदा गाउँदै सुर तार चुकिस्, त यस्तो कामुक भएको कारणले गर्दा म तँलाई श्राप दिन्छु, त राक्षस भइजा, काँसो मासु खाने त राक्षस भइजा भनेर श्राप दिए। किनकि त त्यहाँ यत्रो सभामा मेरो सामुन्ने गाउँदा गाउँदै स्त्रीको बसमा कामातुर भइस्। हे राजेन्द्र, त्यसको त्यस श्राप रूपी वचनले त्यो ललित तुरुन्तै त्यहीँ राक्षस भइगयो, डरलाग्दो राक्षस भयो। कस्तो भने रौद्रानन विरूपाक्षो दृष्टमात्र भयंकर बाहु योजन विस्तीर्णौ मुखम कन्दर सन्निभम। कस्तो राक्षस भयो भने हेर्दै डरलाग्दो, कस्तो कस्तो आँखा भएको, हेर्नै नसकिने भयंकर ठुलो, चार चार कोस लामो हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्र र सूर्यको जस्तो ठुलो चमक चमक चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकका प्वाल भएको, दुई दुई कोसको ओठ भएको, त्यसको शरीर त 32 कोसको अग्लो भयो। आफ्नो कर्मको भोग भोग्दै छँदा त्यो सुन्दर ललित र त्यस्तो प्रकारको कुरूप राक्षस भयो। अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारको देखेर बडो दुखीले विलाप गर्दै मनमा चिन्ता गर्न लागिन्, रुन लागिन्, पिरोएर बौलाए जस्तो भइन्। आफ्ना यस्ता सुन्दर पति त्यो हालतमा भएको देख्दा अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसरी मुख देखाउँ, पति पापले पीडित हुनुभयो। मनमा यस्तै पिरिरहेका उसले कतै पनि शान्ति पाइनन्। अनि ललिता पनि आफ्नो पतिका साथमा त्यस गहन वनमा चहर्न लागिन्। अब जाउँ भने कहाँ जाउँ, त्यति ठुला छन् उनका पति, काहीँ छिर्न पनि सक्दैनन्, काहीँ बस्न पनि सक्दैनन्। जंगलमा भड्किएर यस्तो प्रकारबाट हिँडिरहेको, अब भड्किरहेका थिए, यसरी हिँडिरहेका थिए। निर्दयी पाप कर्म मात्र गर्ने, मान्छेको मासु खाने, पापले पीडित भएर छटपटाइरहेका थिए। त्यस प्रकार पतिलाई देखेर ललिता अत्यन्तै दुखी भई र ऊ पनि उसैका साथमा रुँदै रुँदै त्यो घनघोर जंगलमा गई। कदाचित गमद् विध्यम शिरसे भौ कौतुके ऋष्यशृङ्ग मुनेस्तत्र दृष्ट्वा श्रम पदम शुभम। त्यसरी भड्कदा भड्कदै कुनै दिन जंगलमा हिँड्दा हिँड्दै अनेक आश्चर्य लाग्दो वस्तुले भरिएको विन्ध्या पर्वतको टाकुरामा पुगे र त्यहाँ ऋष्यशृङ्ग मुनिको सुन्दर आश्रम स्थान देखेर ललिता हत्तपत्त गएर विनयले प्रणाम गरेर उभि। अनि उसलाई देखेर मुनिले भन्नुभयो, प्रत्युवाच मुनिर्दृष्ट्वा कातं कस्य सुता शुभे किमर्थं हि समायात सत्यं वद ममाग्रत। हे सुन्दरी, तिमी को हौ, कहाँबाट आएकी हौ, कसकी छोरी हौ, के कारणले गर्दा आएकी हौ, साँचो साँचो मेरो सामु भन भनेर यस्तो प्रकारबाट ती शृङ्ग ऋषिको कुरो सुनिसकेपछि ललिताले भनिन्, वीरधन्दा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व छन्, म उनै महात्माकी छोरी हुँ, पतिका लागि म यहाँ आएकी हुँ, ललिता भन्ने नाम मेरो हो। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्, भयंकर रूप र उग्र पाप गर्ने, उनलाई देखेर मलाई सुख शान्ति कति पनि छैन। हे ब्राह्मण, हे साधु, हे सन्त, यतिखेर मलाई उपदेश दिइबक्स्योस्, म त्यस श्रापलाई कसरी हटाउन सक्छु, त्यो श्रापलाई कसरी मिथ्या बनाउन सक्छु, यसको के गर्दाखेरि हुन्छ, यसको नियम के हो, विधि के हो, त्यो कुरो मलाई बताइदिइबक्स्योस्। जुन प्रायश्चितको पुण्यले राक्षसत्वबाट छुटिन्छ त्यो शिक्षा मलाई दिनुहोस् भनेर यस्तो प्रकारबाट भनिसकेपछि ऋषिले भन्नुभयो, चैत्र मासस्य रम्भोरु शुक्ल पक्षस्य साम्प्रतम कामदौकादशी नाम्नी या कृता कामदा नृणाम। तब ऋषिले भन्नुभयो, हे सुन्दरी, चैत्र महिनाको शुक्ल पक्ष यतिखेर नजिकिँदैछ, कामदा नाम गरेको एकादशी आइरहेको छ, जसको व्रत गर्नाले मनुष्यहरूको कामना अवश्य नै पुरा हुन्छ। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत गर्यौ भने तिम्रा पति राक्षसत्वबाट छुटेर पहिले जस्तो थिए त्यस्तै हुनेछन्, तर श्रद्धाले गर्नु पर्यो, विधिले गर्नु पर्यो भनेर यस्तो प्रकारबाट भनिसकेपछि त्यस व्रतको जो पुण्य हो त्यो पुण्य तिमीले आफ्नो पतिलाई देऊ, तिमीले आफूले व्रत गर र व्रत गरिसकेपछि यो पुण्य आज मैले गरेको व्रत, हिजो मैले एकादशी गरेको सबै यो व्रत मेरो पतिलाई जाओस् भनेर यसरी पतिलाई देऊ, त्यो पुण्य दिन साथ तुरुन्त तिम्रा पति ठिक हुनेछन् हे सुन्दरी भनेर यसरी शृङ्ग ऋषिले बताइदिइसकेपछि हुन्छ त हुन्छ नि प्रभु भनेर भन्दैछिन्। यसमा कुनै दुई मत छैन। चञ्चल मनलाई स्थिर गराएर सबै कुराहरूलाई बिर्सिएर एकाग्र प्रभुमा भक्ति लगाएर यो काम गर्यौ भने, यो व्रत बस्यौ भने तिम्रा पति पहिले जस्तै थिए त्यस्तै हुन्छन् भनेर यसरी बताइदिनु भयो। र त्यति हुन साथ उनले चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेको एकादशी पनि आयो र उनले निष्ठापूर्वक विधिपूर्वक व्रत बसिन् र भोलिपल्ट ती मुनिको त्यस्तो उपदेश सुनेर ललिता खुसी भएर गइन् र त्यो एकादशीको व्रत गरेर द्वादशीको दिनमा उनै ब्राह्मणकै समीपमा उही आश्रममा सपूजित वासुदेवको अगाडि रहेर आफ्नो पतिको उद्धारका लागि ललिताले यस्तो कुरा भनिन्, मया तु यद्व्रतं तृणं कामदाय उपेशनं तस्य पुण्य प्रभावेन गच्छ स्वस्य पिशाचतः। हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधिपूर्वक जो व्रत गरे त्यसका पुण्यका प्रभावले यी मेरा पतिको पिशाचपन हटोस् भनेर यस्तो प्रकारबाट भनिन्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो ललित नामको गन्धर्व तुरुन्तै पाप रहित भएर दिव्य देहको भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्व राक्षसको शरीर नासियो र फेरि ऊ गन्धर्वको शरीरमा भयो र सुनका र रत्नका आभूषण पहिरेर प्यारी ललिताका साथ विहार गर्न थाल्यो।
तब ती विमानमा चढेर दुवै दम्पति कामदा एकादशीका व्रतका प्रभावले पहिलेको भन्दा कता हो कता असाध्यै राम्रा र सुन्दर शोभायमान देखिए। हे नृपश्रेष्ठ, कामदा एकादशीको व्रतको यस्तो प्रभाव जानेर यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि तिम्रो सामु अर्थात् तिमीलाई मैले यो कथा सुनाए। यो कामदा एकादशीको अत्यन्तै पुण्य दिनेवाला व्रत छ। यसको व्रतका प्रभावले ब्रह्महत्या जस्ता पापहरू पनि नाश हुन्छन्। ब्रह्महत्यादि पापग्नि पिशतत्व विनाशिनी, ब्रह्महत्या जस्ता ठूला ठूला पापहरू पनि नाश हुन्छन् भने पिशाचत्वबाट पनि छुटकारा पाइन्छ, राक्षस आदि भइँदैन भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। चर अचर सहितको यो त्रिलोकमा आफ्नो इच्छा सिद्धिका लागि यो भन्दा अर्को श्रेष्ठ एकादशी कुनै पनि छैन भनेर यसरी बताउँदै हुनुहुन्छ। र यहाँनिर फेरि बताउनु भयो, पठनात् वाजपेय फलम लभेत्। यदि केवल यो कथा पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर यसरी भगवानले बताइदिनु भयो। यति ठुलो महिमा बताइएको छ समादरणीय भक्त सज्जन। तसर्थ समादरणीय भक्त सज्जन, म हजुरहरूलाई बार बार यही कुरो बताइरहेको छु, हामीले जीवनमा जस्ता सुकै कुकर्म गरे पनि यो एकादशीको एक दिनको व्रतको प्रभावले सबै पापहरू नाश हुन्छन्। एक महिनामा 2 दिन आउँछ जम्मा एकादशी, हामीले 2 दिन अवश्य व्रत बसौँ, हाम्रो जीवन धन्य बनाऊ, उनै श्रीहरिमा चित्त लगाऊ। केही नसके पनि हामीले एकादशी अवश्य व्रत बसौँ। हाम्रा शरीरहरू सक्षम छन् भने, हाम्रा शरीरहरू बुढाबुढी भइसके, हाम्रा इन्द्रियहरू कमजोर भइसके भने हामीले जतिसुकै व्रत बस्छु भन्दा पनि हामीले सक्दैनौँ। तसर्थ हामीले व्रत बस्ने, दान गर्ने, धर्म गर्ने भनेको उमेर छँदै हो, पछि त हामीले सक्छौँ सक्दैनौँ। हात काम्न थाल्छ, राम भन्दा नि लाम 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 हुन्छ, शुद्ध उच्चारण हुँदैन, भगवानले स्वीकार्नुहुन्न। हामीले जे गर्नु छ हामीले बेला छँदै गरौँ भन्दै समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, हजुरहरूलाई धेरै धेरै साधुवाद। हजुरहरूका पनि मनमा जे जति इच्छा आकांक्षाहरू छन् उनी भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला र हजुरले यो कथा धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि सबैको उद्धार होस्, सबैको राक्षसत्वबाट छुट भयो, ब्रह्महत्या जस्ता ठुला ठुला पापहरू सबैको नाश होस्। यो कलियुगमा त हामीले कथा श्रवण गर्नाले, भगवान भजन कीर्तन गर्नाले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन्। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरू सम्पूर्णको सदैव भगवानमा चित्त लागिरहोस् भन्दै समादरणीय भक्त सज्जन, हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। हजुरहरू समक्ष सधैँ यस्ता मिठा मिठा भजन कथा प्रवचनहरू लिएर सधैँ आउने गर्दछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् भन्दै हजुरहरू देश विदेश परदेश जहाँ भए पनि हजुरहरूलाई यो कामदा एकादशीको धेरै धेरै शुभकामना। हजुरको यस वर्षको यो अन्तिम एकादशी हो। यो वर्ष जे जति नराम्रो भए पनि अब आउने आगामी वर्षमा राम्रो होस्, उन्नति होस्, प्रगति होस् भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।